स्वागत छ साथीहरू सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी एपोलो हाइड्रो पावरको आइपिओको बारेमा छलफल गर्नेछौँ। आज एपोलो हाइड्रो पावरको आइपिओमा भर्ने अन्तिम दिन रहेको छ। वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि यो आइपिओ चाहिँ आज फागुन 14 गते अन्तिम दिन रहेको छ र कम्पनीले आफ्नो जारी पुँजी 57 करोडको 30% हुन आउने करिब 14 करोड 10 लाख रुपियाँ बराबरको 14,10,000 किता सेयर चाहिँ सर्वसाधारणको लागि निष्कासन गर्ने अनुमति पाएको थियो र यसमा कुल निष्कासन मध्ये सर्वसाधारणको लागि छुट्याइएको सेयर 10% हुन आउने करिब 94,000 किता वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि छुट्याइएको छ र त्यस पछाडि प्रति सेयर 100 रुपियाँ अङ्कित दरका यी सेयरहरू नेपाल सरकार को सम्बन्धित श्रम स्वीकृति प्राप्त गरी विदेशमा कार्यरत नेपालीहरूले यसको आइपिओ भर्न पाउनेछन् र आइपिओ दिन इच्छुक लगानीकर्ताहरूले न्यूनतम 10 कितादेखि अधिकतम 94,000 कितासम्म आवेदन दिन पाउनेछन्। अनि त्यसै गरी केयर रेटिङ नेपालले यस कम्पनीलाई Care NP BB- issuer rating प्रदान गरेको छ। उक्त रेटिङले कम्पनीको वित्तीय दायित्व वहन गर्न सक्ने क्षमता मध्यम स्तरको रहेको बताएको छ। त्यसै गरी आयोजनाको हामी हेर्छौँ भने कम्पनीले सञ्चालन गरिरहेको 6 मेगावाटको बुकु खोला जलविद्युत आयोजना रन अफ रिभर प्रोजेक्टमा आधारित रहेको आयोजना हो। यो आयोजनाको कुल अनुमानित लागत 1 अर्ब 37 करोड 20 लाख 39 हजार रुपियाँ रहेको छ र प्रति मेगावाट लागत करिब 22 करोड 86 लाख 73 हजार रुपियाँ अनुमान गरिएको छ। भनेको लगभग 22 करोड भन्ने अलि बढी नै हो है। अनि त्यस पछाडि यसको अनुमानित लागत 1 अर्ब 37 करोड 20 लाख 39 हजार रहेको छ। त्यसै गरी अब कम्पनी आयोजनाले चाहिँ साधारण लगानीको फिर्ता हुने अवधि भनेको करिब 7.7 वर्ष, 7.5 वर्ष रहेको छ र त्यसै गरी डिस्काउन्टेड आधारमा लगानी फिर्ता हुने अवधि भनेको 16.16 वर्ष रहेको छ र यी कुराहरू यो कम्पनीको वित्तीय विवरणहरूमा सार्वजनिक गरिएको छ। यी कुराहरू हेर्दै गर्छौँ भने कम्पनीको हामी दीर्घकालीन रूपमा केही फाइदा प्राप्त गर्न सक्छौँ र कम्पनीको बिक्री प्रबन्धक तथा इस्युर म्यानेजरको रूपमा, इस्यु म्यानेजरको रूपमा हिमालयन क्यापिटल रहेको छ र वैदेशिक रोजगारमा रहेका नेपालीहरूले नेपाल धितोपत्र बोर्डबाट स्वीकृत प्राप्त आसपा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्था मार्फत सी आसपा प्रणाली प्रयोग गरी यो कम्पनीमा आवेदन दिन सक्नेछन्। र समग्रमा आइपिओ अब वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आज हामीले भिडियो बनाएका थियौँ र आज अन्तिम दिन रहेको छ। अन्तिम दिनमा पनि तपाईँहरूले आफ्नो विचार गरेर लगानी गर्नुहोला। लगभग आइपिओमा धेरैजनालाई फाइदा नै हुन्छ होइन। फाइदा भए पनि अब कतिसम्म फाइदा गर्ने, उच्चतम फाइदा प्राप्त गर्नुहोला र आफ्नो लगानी सुरक्षित गर्नुहोला। लगानी सुरक्षित गर्दै गर्दा तपाईँहरूले दीर्घकालीन रूपमा सोच्नुभयो भने तपाईँलाई हरेक कुरामा फाइदा हुनेछ। दीर्घकालीन रूपमा सोच्नुहोस्, जसले गर्दा चाहिँ तपाईँलाई धेरै फाइदा हुनेछ। अनि हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला है त। हस्, धन्यवाद।